अहिले कन्ज्युमरहरूको एउटा प्रिफर्ड ब्रान्ड करेन्टलाई चाहिँ यो क्विक सर्भिस रेस्टुरेन्ट्समा चाहिँ को फर्ममा लिएर गएर उपभोक्तालाई एउटा चाहिँ करेन्ट ब्रान्डको चाहिँ टेस्ट र अर्को चाहिँ क्विक सर्भिस रेस्टुरेन्टको हाम्रो फेसिलिटिजहरू दुइटैलाई कम्बाइन गरेर एउटा चाहिँ हामीले एउटा नयाँ प्रोपोजिसन चाहिँ हामीले यहाँ अफर गरिरहेछौँ। र भनौँ न, यो लोकेसनको हिसाबले हरेक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हाम्रो जुन प्लानिङ छ, यो this is a second outlet हाम्रो यो ग्रुपको। र त्यो डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा हामीले चाहिँ एउटा कन्भिनियन्ट ठाउँहरूमा चाहिँ मान्छेले इजिली गएर अब अलिकति भनौँ न, अब नुडल्स भएपछि अलिकति प्रिपरेसन गर्ने, उ गर्ने त्यो झन्झटबाट टाढा भएर अफिस गोअर्स होइन, students, they can quickly walk in र उहाँहरूले चाहिँ यसको बेनिफिट्सहरू चाहिँ लिन सक्नु। It's a very unique strategy. तपाईँले यसको मुख्य कारण भन्दाखेरि ओभरअल करेन्ट ब्रान्डलाई प्रमोट गर्ने र करेन्ट ब्रान्डको जुन स्ट्रेन्थ छ त्यसलाई लेभरेज गर्ने हो होइन। र त्यो लेभरेज गरेर चाहिँ आज हामीले भनौँ न आफ्नो ब्रान्डको चाहिँ अझ कन्ज्युमरसँगको सामिप्यता चाहिँ बढाउने चाहिँ हामीले लाग्छ कि यसले चाहिँ कन्ज्युमरसँग चाहिँ हाम्रो एउटा नजदिकी चाहिँ बढ्छ। हामी नेपालको मुख्य मुख्य सहरहरू सबै ठाउँमा नै खोल्ने हाम्रो चाहिँ उद्देश्य छ। काठमाडौँ उपत्यकाभित्र चाहिँ अलि धेरै नै हुन्छन् र त्यसबाहेक हाम्रो इन्टरनेसनल एक्सपेन्सनहरू चाहिँ हामीले फ्रेन्चाइजको मोडलमा अरू देशहरूमा पनि करेन्ट ब्रान्डलाई चाहिँ हामीले प्रमोट गर्ने हाम्रो योजना छ। अहिले यो चाहिँ दोस्रो हो, हाम्रो दोस्रो हो। अरूहरू चाहिँ अरू सहरहरूमा हामीले अब लोकेसन हन्टिङ होइन, यो सबै कामहरू चाहिँ गरिरहेछौँ।